तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र पवित्र आत्मा, तपाईँले डोर्याउनुहोस्, तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गरिदिनुहोस्। र प्रभु, हाम्रो जति समय हामीले तपाईँको उपस्थितिमा बिताउँछौँ, सेयरिङ गर्दै तपाईँले गर्नुभएको काम आशिषहरूलाई सेयरहरू गर्नमा पवित्र आत्मा तपाईँले नै डोर्याउनुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ प्रभु। र धन्यवाद चढाउँदै फेरि पनि अब यो रातको पहर, यो समय हामी जतिजनाहरू आएका छौँ, कतिजनाहरू आउँदै हुनुहुन्छ, सबैलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी एक दुईवटा कोरस गाउँछौँ नि, धेरै गाउँदैनौँ, तर एक दुईवटा कोरसहरू गाउँछौँ। अनि यहाँ के भन्छ, सिस्टर शबनम खालिङ र उहाँको फ्यामिलीले रेडी गर्नुभएको छ जस्तो लाग्छ।
हुन्छ, जय मसीह पास्टर बा, सम्पूर्ण इन्टरसेसरी टिमका सबैलाई जय मसीह। र विशेष गरी आजको दिनमा मेरो श्रीमान अनि म बाट परमेश्वरलाई महिमा हामी सबै मिलेर गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। फेरि पनि हजुरहरूसँग यो समय फेरि पनि हामी जोडिन सक्यौँ। प्रभुलाई महिमा होस्। हुन्छ, परमेश्वरको वचन यशैया 43को 7 पदले भनेको छ। यो वचनलाई पढ्नेछौँ र त्यसपछि मेरो श्रीमानले छोटो आराधना सुरु गर्नुहुनेछ। यशैया 43को 7 पदले भनेको छ, हरेक जो मेरो नाउँमा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर मैले नै बनाएँ। आमेन। हुन्छ, हामी यस समय ढिलो नगरी वर्सिपमा जानेछौँ।
Hallelujah.
Hallelujah, hallelujah.
धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
येशू,
साथको
Hallelujah.
मेरो महिमा गर्छ।
Yes, Lord.
धन्यवाद।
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 मेरो येशू। Thank you, Lord. Thank you, Jesus.
म स्वतन्त्र
भएको छु। म छुटकारा पाएको छु।
म स्वतन्त्र
भएको छु। छुटकारा पाएको छु। हालेलुया।
तपाईँको
बलिदानले। Yes, Lord Jesus.
तपाईँको
रगतले। हालेलुया, प्रभु।
धन्यवाद।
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 येशू, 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 मेरो येशू, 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 येशू। हालेलुया।
धन्यवाद।
धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यो जीवनको निम्ति धन्यवाद। तपाईँकै महिमाको निम्ति प्रभु आज हामीलाई सृष्टि गर्नुभएको निम्ति धन्यवाद। तपाईँले रच्नुभएको यो आकारको निम्ति धन्यवाद छ प्रभु। हालेलुया।
म तपाईँ बिना
Yes, Lord. तपाईँ बिना। यस प्रभु, तपाईँ बिना हामी केही पनि छैनौँ।
मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना। येशू तपाईँलाई, येशू तपाईँलाई, येशू तपाईँलाई,
Yes, Lord, hallelujah.
मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना, मेरो जीवनले गर्छु आराधना। येशू तपाईँलाई,
Yes, Lord.
येशू तपाईँलाई,
प्रभु तपाईँलाई, केवल तपाईँलाई, येशू राजा तपाईँलाई, ओ परमप्रभु परमेश्वर, परमेश्वर तपाईँलाई, ओ यस लर्ड, परमप्रभुको आराधना गर्छ। तिमीहरूको अन्न र पानीमा प्रशस्त आशिष दिनेछ।
मेरो जीवनले गर्छु
तिमीहरूको रोगबाट सबै, बिचबाट सबै फुलहरू हटाइदिनेछ। प्रस्थान 23:25 भन्दछ।
मेरो जीवनले गर्छु आराधना,
यसैले प्रभु आज हामी तपाईँको आराधना गर्छ। Yes, Lord. Hallelujah.
मेरो जीवनले गर्छु आराधना। येशू तपाईँलाई, येशू तपाईँलाई, येशू तपाईँलाई,
Yes, Lord.
येशू तपाईँलाई। म
तपाईँ बिना तपाईँ बिना हामी केही पनि छैनौँ। तपाईँको हामीलाई खाँचो छ परमेश्वर। तपाईँ बिना हामी निष्ठुर छौँ प्रभु।
मेरो जीवनले गर्छु आराधना,
आज यो जीवनबाट तपाईँलाई महिमा भएको होस्। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट प्रभु।
मेरो जीवनले गर्छु आराधना,
हालेलुया।
मेरो जीवनले गर्छु आराधना,
आसमानी स्वर्गीय बाबा, तपाईँलाई आराधना।
मेरो जीवनले गर्छु आराधना।
महिमा।
Yes, Lord.
येशू
Hallelujah.
येशू
Yes, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Jesus, समयको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
Yes, Lord.
साँच्चै नै प्रभु, तपाईँलाई तपाईँको महिमाको निम्ति हामीलाई सृजनु भयो प्रभु।
Yes, प्रभु।
धन्यवाद चढाउँछु प्रभु, यो समय हामीलाई दिनुभयो। हामी प्रभु, म मेरो श्रीमती मिलेर प्रभु आज तपाईँको आराधना गर्नु पाउनु।
Yes, Lord.
योभन्दा ठुलो हाम्रो प्रिभिलेज हाम्रो जीवनमा के छ र प्रभु?
Yes, प्रभु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you, Jesus.
साँच्चै नै हामीले चढाएको छोटो आराधनाले प्रभु तपाईँ प्रसन्न हुनुभएको छ। र प्रभु साँच्चै नै स्वर्गमा तपाईँले हो त्यो अब्राहमलाई बारेको त्यो सुगन्धित सुगन्ध लिनुभएको छ भनेर विश्वास गर्छु।
Yes, Lord.
धन्यवाद चढाउँछु प्रभु यो समयको निम्ति र बाँकी समय पनि तपाईँकै हातमा राख्दै पवित्र आत्मा तपाईँले नै गाइड गर्नुहोस्, सबलाई हामीले सञ्चालन गर्नुहोस् भन्दै धन्यवाद चढाउँछु ख्रीष्ट येशूको नाममा। आमेन।
आमेन। हुन्छ, जय मसीह। यस समय फेरि पनि हजुरहरूलाई दिँदछु।
हुन्छ, जय मसीह। अनि तपाईँहरू सबैलाई फेरि पनि हामी स्वागत गर्छौँ र अनि विशेष गरी आज बुधबारको दिन र बिजनबारीलाई आजको दिन र यो समय दिएको छ। र सो आज हामी स्पेसली अस्ति जति पनि बिजनबारीमा जुन 24 तारिकको दिन जुन चाहिँ सेवकाई त्यहाँ भयो र त्यो सेवकाई सम्बन्धी लिएर हामीले एकअर्कासित सेयर यानि फिडब्याकहरू दिन सकेको छैनौँ। सो त्यसैले गर्दाखेरि हामी आज विशेष गरी यो समय अनि त्यो फिडब्याकहरू सेयर गर्नुको लागि पनि र साथै हामी टिम मिलिकन परमेश्वरलाई धन्यवाद दिनको लागि पनि हामी आएको छौँ, किनभने परमेश्वरले त्यो ठाउँमा शक्तिशाली काम र कार्य गर्नुभएको छ। सो त्यसले गर्दाखेरि म समय तपाईँहरूलाई दिन्छु, तपाईँहरूको छोटो गवाई यानि टेस्टिमोनियल्सहरू तपाईँले सेयर गर्नु चाहनुहुन्छ भने आज एकअर्कालाई इन्करेज यानि उत्साह अनि गर्नको लागि र साँच्चै उनीहरूलाई इन्करेज गर्नुको लागि आज तपाईँहरूले अनि गवाई र टेस्टिमोनियल्सहरू सेयर गर्न सक्नुहुन्छ। अनि मलाई लाग्छ कि विशेष गरी बिजनबारीमा भएका अनि परमेश्वरको छोराछोरीहरूले अनि सेयर गर्नुहुन्छ भनिकन। र सो यो समय हामी खोलिदिँदछौँ अनि तपाईँहरूले अनम्युट गरिकन तपाईँको टेस्टिमोनिजहरू सेयर गर्न सक्नुहुन्छ। हुन्छ।
हुन्छ, सर्वप्रथम म है रोजमेरी खवास बिजनबारीबाट सबैजना ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई महिमा होस् है। भर्खरै मात्र हामीले बिजनबारीमा एउटा ठुलो सेवालाई हामी सेवा गर्न पायौँ अनि यो चाहिँ एउटा ठुलो प्रिभिलेज परमेश्वरले दिनुभएको। आज बिजनबारीमा हेर्दै गर्दाखेरि धेरै परमेश्वरको दासहरू हुनुहुन्छ, तर ती मध्येमा है हाम्रो नाम पनि छैन, मण्डलीमै पनि सायद हामीलाई चिन्दैन। तर परमेश्वरले साँच्चै नै फिलिप्पी 2:13 पदले भन्छ, किनभने उहाँको आफ्नै मन खुसमा तिमीहरूलाई इच्छा गर्ने र काम गर्ने तुल्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि यसरी नै हामी भित्र एउटा इच्छा परमेश्वरले हालिदिनु भयो अनि यो सेवाकाई गर्ने हामीले जमर्को कस्यौँ है, सुनैना हामी भेट भयौँ। अनि यसरी नै है हाम्रो सुषमा दिदी हामी थुप्रै यसरी जोडिँदै गयौँ अनि हामी यो सेवाकाई गर्ने हामी तयारी हुन थाल्यौँ। अनि साँच्चै नै एउटा ठुलो सपोर्ट हामीले विशेष गरी हामी इन्टरसेसरी प्रेयर टिमबाट पाएका छौँ। हामी तपाईँहरूलाई एकदमै धन्यवाद भन्छौँ है। तपाईँले जुन प्रकारले प्रार्थनामा आर्थिक कुरा लिएर थुप्रै कुरामा हामीलाई सहयोग पुर्याउनु भयो। हामी मात्रै चाहिँ दुईजना भन्दै भने हामी यहाँबाट दुई तिनजना, हामी छजना सातजना मात्रै उभिएका थियौँ। अनि पछाडि हेर्दा हामीसँग कोही पनि थिएन है। तर यसरी हेर्दै गर्दा प्रार्थनामा हाम्रो सिलगढीबाट, गान्तोकबाट, कालिम्पोङबाट, यसो विभिन्न ठाउँ, दार्जिलिङबाट, त्यसरी हामीले भित्र हामीलाई उहाँको प्रार्थनाको सपोर्ट छ, उहाँहरू चाहिँ हाम्रो निम्ति उभिनु भएको छ भन्ने कुराले लिएर हामी एकदमै है यसमा हामी यो कुरालाई हामी सोचेर एकदमै हामी अगाडि बढ्यौँ। अनि परमेश्वरले दिनुभएको मौकामा हामीले यसरी यो सेवकाई गर्न सक्यौँ। अनि आजको दिन हेर्दै गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट चाहिँ के भनिरहेको छ भनेदेखिलाई चाहिँ नानीहरू चाहिँ घरमा गएर आमा बाबालाई क्षमा मागेर पश्चाताप गरेर उनीहरू रुएर मण्डलीमा आएर उनीहरूले गवाई दियो। अनि उनीहरूको आमाहरू पनि पुरा मण्डलीमा आएर रुँदै मेरो छोराले यस्तो यस्तो गर्यो भन्ने कुराहरू सुन्दै गर्दाखेरि चाहिँ यति साह्रो हामीलाई अब के भन्नु, प्रभुलाई हामी धन्यवाद दिन्छौँ है। आज त्यो ठाउँमा चाहिँ हाम्रो सोलोमन सरलाई राख्नु भएको छ परमेश्वरले। अनि त्यो विभिन्न ठाउँमा हामीले त्यो उहाँलाई हामीले यहाँ बिजनबारीमा अब ल्याउन सक्यौँ। यो चाहिँ एउटा ठुलो हाम्रो सक्सेस हो, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि के भन्छ, बिजनबारीमा जब चाहिँ त्यो सेवाकाईको अगाडिको दिन फ्राइडेको दिन चाहिँ हामी त्यहाँनिर काम गरिरहेका थियौँ। अनि त्यहाँनिर चाहिँ हामी चाहिँ एउटा नर्मल सोचिरहेका थियौँ, तर जब चाहिँ ठुलो ठुलो बक्सहरू झार्दै थिएँ यति साह्रो डर लाग्यो है, यत्रो ठुलो सेवाकाई हामी गर्दैछौँ अनि यो यत्रो ठुलो बक्सहरू झार्दैछ, हामी चाहिँ यस्तो सिरियस पनि थियौँ जस्तो नलागेको है। पहिला पहिला चाहिँ राति पुरा डर लाग्थ्यो सेवाकाई सम्झिँदा गर्दा, ल्या कसरी गर्नु होला के गर्नु होला, तर बादमा आउँदै गर्दा सबै ठाउँबाट हामीले प्रार्थनाको सपोर्ट पाउँदै गर्दा चाहिँ हामी निर्धक्क भयौँ, हो परमेश्वरले गर्नुहुन्छ। अनि विभिन्न ठाउँमा परमेश्वरले उहाँको जनहरू चाहिँ खडा गर्नुभएको छ, यो सेवाकाईको निम्ति हामी मात्रै छैनौँ भन्ने कुरालाई हामीले सोचिरहेका थियौँ। तर त्यहाँनिर ठुलो ठुलो बक्सहरू, त्यो एलइडीको यति साह्रो बक्सहरू रहेछ होइन, त्यो झार्दै गर्दा गाडी तिनवटा गाडी आउँदै गर्दा चाहिँ मेरो मुटु यस्तो हल्लियो। मैले सोचेँ भाइ साँच्चै नै यो चाहिँ एउटा नर्मल एउटा साधारण सेवा चाहिँ होइन भन्ने कुरालाई मैले सोच्दै थिएँ, डर लागिरहेको थियो। अनि साँच्चै नै म एकदम हामी क्षमा पनि माग्छौँ, किनभने कतिवटा कुरामा हामीले राम्रोसँगले तपाईँहरूलाई है देखरेख गर्न सकेनौँ है, कतिवटा कुरामा यसमा एकदमै हामी पछि क्षमा माग्छौँ तपाईँहरूसँग, हामीले राम्रोसँगले तपाईँलाई हस्पिटालिटी हामीले गर्न सकेनौँ होला, हिँड्ने बेलामा म राम्रो भेट्नु पनि पाइनँ। अनि यसरी है यो सेवाकाई सक्सेस भएको छ। परमेश्वरलाई नै ठुलो महिमा होस्। आजको दिन हाम्रो नानीहरू आजको सेवामा पनि धेरै नानीहरू जोडियो। अनि ती नानीहरूले चाहिँ घरमा पनि गएर मेरै दिदीको छोरा पनि एकदमै फोन खेल्नु छोड्यो भनिरहेको थियो, मेरो बहिनीको छोराहरू पनि जाने बित्तिकै सबै फोनको त्यो कतिवटा कुराहरू डिलिट गरे, अबदेखि यो खेल्नु हुँदैन रहेछ भन्ने कुराहरू गरिरहेको थियो। अनि त्यो कुरा हुँदै गर्दा मेरै मण्डलीमा पनि है धेरै नानीहरू उभिएर गवाई दिइरहेको थियो, हामी पनि अब यस्तो प्रकारले बढ्न पर्ने रहेछ भन्ने कुराहरू देख्दै गर्दाखेरि हाम्रो एउटै उद्देश्य छ, हाम्रो नानीहरू चाहिँ परमेश्वरमा शक्तिशाली रूपमा खडा हुन पर्छ भनेर। किनभने मण्डलीमा हेर्दै गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ खालि सन्डे स्कुलमा है गाउनु नाच्नु अनि यस्तै कुराहरूमा मात्रै लागिरहेको छ, तर परमेश्वरसँग सही प्रकारले कसरी जोडिनु भन्ने कुरा है, परमेश्वर कसरी उभिनु कसरी भन्ने कुरालाई बुझेकै छैन। अनि यो कुरा लिएर चाहिँ यस्तो साह्रो यहाँनिर चाहिँ भइरहेको छ कि एउटा ऐतिहासिक सेवा भयो भन्ने एउटा पास्टरले भनिराख्नु भएको थियो, यो चाहिँ एउटा ऐतिहासिक सेवा भयो अनि यस्तो शक्तिशाली सेवा भयो, जसले पनि त्यही भन्छ है, जतिले पनि नानीहरू ल्याएन, जति मण्डलीले चाहिँ मण्डलीबाट आएन उनीहरूले चाहिँ ठुलो कुरालाई गुमायो भन्ने कुराहरू पास्टरले भनिराख्नु भएको छ। अनि यो सबै सक्सेस हुनमा चाहिँ हाम्रो इन्टरसेसरी प्रेयर टिमलाई हामी श्रेय दिन्छौँ, हामी धन्यवाद भन्छौँ है। अनि हाम्रो सर सोलोमन जसले चाहिँ एकदमै परमेश्वरको काममा यति साह्रो लागि परिराख्नु भएको छ, उहाँले अघि पनि भन्नुहुँदै थियो यो सबैभन्दा मेरो समय यो बर्निङ बुसको लागि दिन्छु, एउटा वचन तयार गर्दै गर्दा साँच्चै नै मेरो छातीहरू दुखेको हुन्छ, यति साह्रो यसमा म खटिरहेको छु। अनि उहाँको खटाइमा है यसरी विभिन्न ठाउँमा उहाँलाई लगेर नानीहरूको अगाडि यसरी हामीले यसरी गर्दै जाँदाखेरि साँच्चै नै परमेश्वरलाई नै महिमा होस्, उहाँको मेहनत हो। अनि यो ठाउँ चाहिँ यसरी उहाँलाई हामीले यो ठाउँमा ल्याएर उहाँले गरेको कुराहरू गर्न पाएको छ। अनि नानीहरूको जीवन साँच्चै नै बदलेको छ है। यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ। अनि तपाईँहरूलाई एकदम धन्यवाद। हाम्रो पास्टर एड्रिनलाई हामी धन्यवाद दिन्छ। सो सिस्टर रोमालाई मैले फोन पनि गरेको थिएँ धन्यवाद दिनु, तर फोन उठाउनु भएन। अनि साँच्चै नै हाम्रो शारदा सिस्टरलाई, जति पनि हाम्रो शशि आन्टीलाई देख्दै गर्दा साँच्चै नै म खुसी भएँ, किनभने अस्ति नै त्यो दिनहरू हामीले देखिरहेका थियौँ, तर बिजनबारी देख्दै गर्दा हाम्रो सुजु हाम्रो बहिनीलाई देख्दै गर्दाखेरि एकदमै खुसी छौँ। जतिजना तपाईँहरू आउनुभयो। अनि साँच्चै नै सबैभन्दा पहिले सेवाकाईको निम्ति मुठी खोल्नुहुने हाम्रो सन्तु सिस्टरलाई हामी धन्यवाद दिन्छौँ है। उहाँले सुरु गर्नुभएको थियो जनवरीमै है। अनि साँच्चै नै सबै कुरा पुगेको छ अनि एकदमै राम्रोसँगले हुन सक्यो, यसको निम्ति धन्यवाद दिन्छौँ। जतिजना तपाईँहरू हुनुहुन्छ सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो रेचल सिस्टरलाई धन्यवाद। एकदम तपाईँहरूले ल्याइदिनु भएको गिफ्टको निम्ति पनि धन्यवाद। म एकदमै मैले केही फर्काउन सकेको छुइनँ, तर म भेट्नै आउँछु भनेर म सोचिरहेको छु। हुन्छ, यो समय फेरि पनि हामी पास्टर एड्रिनलाई म दिन चाहन्छु। हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
हुन्छ, जय मसीह र धन्यवाद तपाईँले सेयर गर्नुभयो। र अनि बिजनबारीबाट अरू कोही छ भने तपाईँहरूले यो समय लिन र सेयर गर्न सक्नुहुन्छ। मलाई लाग्छ सिस्टर सुनैना पनि छन् होला र यहाँ कोही हुनुहुन्छ बिजनबारी?
शुभम खालिङ दिदी पनि बिजनबारीबाटै हुनुहुन्छ होइन?
हजुर हजुर, उहाँले पनि सेयर गर्न सक्नुहुन्छ नि सिस्टर शबनमले।
हुन्छ, जय मसीह फेरि पनि। विशेष म चाहिँ मेरो माइत चाहिँ बिजनबारी हो। म बिजनबारी है, आज बिजनबारीबाट नै हो। तर अब म चाहिँ एउटा मण्डली जान पर्दै गर्दाखेरि चाहिँ मेरो मण्डली चाहिँ सिंहमारी प्रशंसा मण्डली हो, सिंहमारी दार्जिलिङ। मेरो पास्टर बुवा हुनुहुन्छ पास्टर पल बराइली, अनि पास्टरनी आमा हुनुहुन्छ रोमा बराइली। उहाँहरूकै म चाहिँ मण्डलीबाट है, उहाँको आत्मिकी है एउटा छोरी, हामी छोरा दुईजना हस्बेन्ड वाइफ, उहाँको प्रशंसा मण्डली हाम्रो। हामी बिजनबारी त्यो दिन बर्निङ बुसको निम्ति हामी गएको थियौँ र मैले जतिजना हाम्रो मण्डलीकोलाई पनि है, हाम्रो चिठी रोजमेरी सिस्टरबाट चिठी उहाँहरूबाट आएको कारणले गर्दा मण्डलीमा पनि अनाउन्समेन्ट भयो। अनि कतिजनाको नानीहरूको एक्जामिनेसन भएको कारणले गर्दा जानु सकेन, तर मैले चाहिँ अघिबाटै कतिजनालाई चाहिँ भनिरहेको थिएँ र हामी जतिजना गयौँ एकदमै सबैजना आशिषित भयो है। आज त्यो सेवा जुन सेवाबाट चाहिँ अनि एकजना सिस्टरले चाहिँ हाम्रो बहिनी आउने, हाम्रै मण्डलीमा आउने एकजना बहिनी, उहाँ चाहिँ सिङताम चर्चको हुनुहुन्छ, तर अहिले हामीसँगै सेवा गर्नुहुन्छ। उहाँको नानीले चाहिँ, उहाँको नानी पनि एकदमै खुसी भएर चाहिँ उसले आफ्नो आमासँग सेयरिङ गरिरहेको थियो अरे। त्यो नानीको नाम चाहिँ पूर्वी भन्छ अनि उसको आमाको नाम अन्जु। अनि उहाँले चाहिँ हाम्रो मण्डलीमा जुन हामी बिजनबारी बर्निङ बुसमा गएको थियौँ, बर्निङ बुसमा जाँदाखेरि चाहिँ मेरो छोरीले चाहिँ यति साह्रो उसलाई चाहिँ अब वचनले छुएछ। अनि उसले चाहिँ जब घरमा आयो, अब नानीहरू आजकलको नानीहरू कतिचोटि आमाहरूसँग है आज बाउहरूसँग मुख लाग्नु अब उनीहरूको स्वाभाविकै हो भएको चाहिँ, उनीहरूले मुख लागिहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ घरमा आएर आमा एकदमै सरी भनेर चाहिँ उसले चाहिँ आमासँग क्षमा माग्यो अरे। अनि एउटा नानी उहाँकै दिदीको छोरा सानोबडे वरदान भन्ने छोरा छ, त्यो नानीले चाहिँ भन्यो अरे हामीले त जङ्क फुड खानु हुँदैन रहेछ, अब चाहिँ जङ्क फुड खाँदिनँ भनेर भन्दै थियो अरे है नानी वरदानले चाहिँ, छोराले चाहिँ। अनि अर्को हाम्रो एकजना नानी छ सेखेना सुब्बा भन्छ है, उसलाई चाहिँ कस्तो भयो अरे भने गएको चाहिँ एकदमै म त कस्तो त्यो सेवामा गएर चाहिँ एकदमै रुनु, पुरा रुएँ, म रुएँ। अन्त पुरा अभिषेक भएछ उसलाई चाहिँ, अभिषेक भएछ। हाम्रो सानो दुईजना नानीहरू थियो, उनीहरू दुईजना छोरीहरूलाई चाहिँ पुरा अभिषेक भए भनेर चाहिँ उनीहरूले कुरा गर्दै थियो एकजना। अनि त्यहाँनिर त्यसरी हाम्रो नानीहरूले चाहिँ त्यसरी कुरा गरे है। अनि उनीहरू साह्रै खुसी भइरहेको थियो र हाम्रो मण्डलीको जतिजना पनि गयौँ है, अनि सबैजना एकदमै आशिषित खुसी भए। अनि त्यहाँनिर सबै कुरा असल प्रकारले भइरहेको थियो है। आज हाम्रो सेवा सबै कुरा चाहिँ प्रेयर टिमले पनि असल प्रकारले गरिराख्नु भएको थियो। यता सबै टक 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 मिलिरहेको थियो र एकदमै राम्रो प्रकारले भयो है। प्रभुलाई धन्यवाद भएको होस्। र हामीले धेरै महिनादेखिको गरेको प्रार्थनाको उत्तर है प्रभुले आज त्यो समय चाहिँ हाम्रो बिजनबारीको निम्ति खोलिदिनु भयो। हुन्छ, यो सानो गवाही हुन्छ। जय मसीह। फेरि पनि पास्टर बाबालाई दिन्छु।
हुन्छ, जय मसीह। अरू बिजनबारीबाट कोही हुनुहुन्छ? सिस्टर सुनैना छ जस्तो लाग्यो। हजुर, मैले देख्न सकेँ तपाईँलाई। तपाईँले पनि सेयर गर्नु सक्नुहुन्छ यो समयमा। सिस्टर सुनैना।
जय मसीह। हजुर, मेरो आवाज सुन्नुहुँदैछ? मैले चाहिँ केही कसैलाई पनि केही देखेको छुइनँ, अनि बेला बेलामा मात्रै आवाज भोइस आउँदैछ, तर म बसिरहेको छु। हुन्छ, रेस्पोन्स गरिदिनुहोस् न है, मलाई सुन्नुहुँदैछ?
हजुर, सुन्दैछौँ।
ए हुन्छ, म एकदमै धन्यवाद दिन चाहन्छु है। चाहिँ जनवरीदेखिको यसरी प्रार्थनामा हामीलाई सहयोग पुऱ्याइदिनु भयो हाम्रो विशेष हाम्रो क्याप्टन पास्टर एड्रिन ज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, अनि तपाईँको टिमहरूलाई। अनि एकदमै मलाई महत्त्वपूर्ण लागेको चाहिँ यो सेवकाईहरू हुँदाखेरि चाहिँ प्रार्थनाको झुन्डको दल चाहिँ एकदमै उपस्थित हुनु चाहिँ इम्पोर्टेन्ट रहेछ है। अरूको यो फर्स्ट टाइम हामीले गरेको, तर यो बर्निङ बुसमा चाहिँ एकदमै प्रार्थनाको दल नभएको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो बिजनबारी इलाकामा। महिना आउनु भएको प्रार्थनाको उत्तरमा हामी सफल हुन सक्यौँ, हरेक कुरा हामी पुग्न सक्यौँ है। एकदमै धन्यवाद तपाईँहरूलाई। कस्तो सितले बस्नुभयो त्यो पनि सोध्नु पाएनौँ है, खानु राम्रो तपाईँहरूलाई सर्भ गर्नु पाएनौँ। अनि एकदमै धन्यवादी छौँ हामी तपाईँहरू आइदिनु। अनि 8 महिना चाहिँ हामीलाई त्यसै लागेको होइन बिजनबारीलाई, सुन्नुहुँदैछ होला है? अहिले चाहिँ कसैलाई पनि देख्नु पाएको छैन नि।
हजुर, सुन्दैछौँ।
हजुर, 8 महिना चाहिँ हामीलाई जनवरीदेखि थालेको 8 महिना। सुरुमा जस्तै हाम्रो सुजन पास्टरनी आमा र हाम्रो सुषमा दिदी आउनुभयो है। त्यहाँदेखिको त्यति बेला आउँदै गर्दा चाहिँ एकदम बिजनबारीको ल्यान्ड चाहिँ ब्यारन थियो। अनि कहाँबाट खोज्ने होला, टिम कसरी गर्ने होला, एकदमै हुँदै थियो। अनि त्यहाँदेखिको हामीलाई टिम खोज्नु मात्रै, बिल्ड गर्नु मात्रै 8 महिना लाग्यो है। अनि त्यति बेला चाहिँ मैले भ्यालुलाई चाहिँ बुझेँ कि टिम, एउटा टिम भन्ने कुरा चाहिँ कस्तो हुनुपर्दो रहेछ। अनि सत्यतालाई नबुझ्नेहरू त अर्को पक्षमा गुटबन्दी गरेर कस्तो बलियो टिम बनाएर बस्छ भने हामी सत्यतामा हुनेहरू चाहिँ किन नबस्ने भन्ने मलाई च्यालेन्ज पनि भयो है। अब खोज्नुपर्छ, टिम बाँधिनुपर्छ। अनि बिजनबारीमा त 8 टिम खोज्दा नै टाइम लागिरहेको है। अब सबैजना अब को होला को होला भन्दै गर्दा चाहिँ बिस्तारै बिस्तारै हामीले यसरी भेटायौँ। बिजनबारीबाट हाम्रो पास्टरहरू भेटायौँ, रिम्बिकबाट भेटायौँ। एकदमै उहाँहरू उभिनु भएकोले गर्दाखेरि चाहिँ बिजनबारीमा पास्टर्सहरू उभिनु भइदिनु भएकोले गर्दा हामीलाई धेरै साहस आयो है। अनि विशेष चाहिँ घराना चाहिँ उभिदिनु भयो। घराना उभिदिनु भएकोले गर्दा प्रेयर टिम, प्रेयर दलहरू उभिदिनु भयो, भोलिन्टियर्सहरू आइदिनु भयो, नत्र चाहिँ अब यति भव्य रूपले हामीले गर्न चाहिँ असम्भव थियो। अनि प्रार्थनादेखिको लिएर उपवासदेखिको लिएर म्यानुअल सबै कुरामा तपाईँहरूले है, फिजिकल यस्तो भइसकेको थियो ला, बिजनबारीमा बर्निङ बुस नहुने हो क्या हो, लाज हुने भयो। अब हल्ला चाहिँ पुरा फिन्जेक्सम्म भइसकेको थियो। तर त्यति बेला चाहिँ फेरि सिलगढी इन्टरसेसरले पुरा पुस गरिदियो है। त्यति बेला चाहिँ एकदम म धन्यवादी छु। पास्टर बाउले कल गरेर आइडियाजहरू पुरा दिनुभयो। मलाई त यति पनि थाहा थिएन मिनिस्ट्री टिमले के वर्क गर्छ, प्रेयर टिमले कसरी है। अस्ति मैले जुन दिन त्यहाँनिर काम गर्दै गरेको देखेँ, म छक्कै परेँ, ओहो यो त म्यासिभ वर्क रहेछ है एकदम भनेर नि। अनि कसरी गर्नेलाई केही आइडिया पनि छैन। अनि पास्टरले फाइनेन्सको यसरी बनाउनुहोस् बहिनी, यसो गर्नुहोस् भनेर पुरा आइडिया दिनु थाल्नुभयो तलबाट। अन्त मैले सोध्थेँ, अन्त त्यही अनुसार कतिवटा लिस्टहरू बनाउँदै गर्दै लु पास्टर प्रार्थना गरिदिनुहोस् भन्दै त्यहाँदेखिको चाहिँ गर्दै गर्दा अनि त्यो मात्रै नभएर लु अघिल्लो दिनै आउनुपर्छ पास्टर बाबु, हुँदैन यहाँ त अघिल्लो दिन आएन भने त सकिँदैन भन्ने है। साँच्ची नै प्रेयर टिम चाहिँ अब एकदम स्पेसल यहाँ प्रेयर झुन्डको उपस्थिति भएकोले गर्दा म धन्यवादी हुन्छु।
काहीँ सेवकाई हुनु छ भने चाहिँ नि पहिला सुरु चाहिँ प्रेयर टिम पुग्नुपर्छ भन्ने चाहिँ मलाई निड लाग्यो। प्रेयर टिम चाहिँ पहिला पुग्नुपर्ने रहेछ। खासमा चाहिँ प्रेयर टिम पहिला पुगेर घेरो मारेको चाहिँ प्रेयर टिम हुनुपर्ने रहेछ है। अनि अन्त मलाई मेरो साथी इजरायलबाट है, तपाईँहरूले माइन्ड नगर्नु होला, इजरायलबाट निसाले मलाई सोध्दै थियो, कस्तो भयो साथी भनेर है। अन्त ओहो, मैले त कहिले देखेको थिइनँ साथी यस्तो सेवकाई, अनलाइन मात्रै देखेको। अन्त प्रेयरको झुन्डहरू त कस्तो मजाले बस्दो रहेछ नि अन्त भने, कसरी बस्दो रहेछ भने, त्यो के पुरा त्यो भेडाहरूलाई घेरेर त्यो माथि क्या गोठतिर भोटे कुकुरहरू बस्छ नि वरिपरि, त्यस्तै फिल भयो मलाई। माइन्ड नगर्नुहोस् है, त्यस्तै भएको भोटे कुकुरहरू साइड साइडमा बसेर त्यो घेरेर राखेको जस्तै भएको, यसरी पो गर्दो रहेछ। मलाई त त्यहाँदेखिको त्यो कहाँ यत्रो सोचेको कहाँ है। अन्त यस्तो नगर्नु भने त अब दुष्ट कति हमला हुन्थ्यो होला। अन्त म यति साह्रो धन्यवादी भएँ। मेरोमा त कति 22 तारिकदेखिको सिन्सियरली भन्छु, प्रेयरमा बस्ने फुर्सद पनि थिएन। 22, 23, 24 सबै तपाईँहरूलाई जिम्मा दिएर चाहिँ है, प्रार्थनाको चाहिँ लु छ दल भनेर नै जिम्मा दिँदै उहाँहरूले गर्नुहुन्छ भनेर आशा भरोसा सबै राखेर चाहिँ होइन, अरू म्यानेजमेन्ट कुरोमा मात्रै दौडधुप भयो है। तर म क्षमा चाहन्छु तपाईँहरूलाई पनि, अब कति पर्सनली भेटेर वास्ता गर्नु सकेनौँ, कति त्रुटि भयो होला, एकदमै क्षमा चाहन्छु है। तर तपाईँहरूको उपस्थितिले चाहिँ बिजनबारीमा सफलता ल्यायो अनि एकदमै एउटा रेकर्ड भयो भनौँ न। अनि एकदमै राम्रो फिडब्याकहरू आउँदैछ, पास्टरहरूमा जागृति आउँदैछ। यो चाहिँ ऐतिहासिक भएको छ, यो फेरि पनि गर्नुपर्छ, हामी उभिन्छौँ भन्ने कुराहरू आउनु भएको सित लाग्नुभएको हरेक टिमलाई। अनि यहाँबाट मैले टिम नहुँदाखेरि यस्तो टाइम लाग्यो है। अनि टिम छ भने चाहिँ घाडाघुडुक। अनि त्यहाँदेखिको चाहिँ मलाई बर्निङ बुस जस्तो 22-24 तारिक सक्यो, अर्ली मर्निङ 25 तारिक उठ्दै गर्दा चाहिँ हाम्रो मिटिङ थियो। त्यति बेला फेरि अर्को नेक्स्ट लेभलको मलाई चाहिँ बोझ आयो है। अब यो यतिकै बस्ने हो कि एक सेवा गरेर सक्ने हो कि दाजुभाइहरू, कि अब बर्निङ यो झुन्ड चाहिँ अगाडि बढाएर लाने हो भन्ने च्यालेन्ज आयो। अनि त्यही कुराहरू मैले यहाँ गुरुआमाहरूसित गर्दै थिएँ। अनि सबैले सहमत भएर होइन, यो चाहिँ अब निभ्नु दिनु हुँदैन, अगाडि लगेर जानुपर्छ भनेर एउटा नयाँ कुरो सुरुवात भएको छ है। अनि मैले चाहिँ प्रेयरको चाहिँ एकदम भ्यालु बुझेँ एकदमै। अनि तपाईँहरूसित जोडिएर धेरै पावर पाएँ, एनर्जी पाएँ, के भन्नु, साहस पाएँ। अन्त एउटा घराना भन्ने कस्तो हुँदो रहेछ, कर्पोरेट बडी अफ क्राइस्ट भन्ने चाहिँ कस्तो हुँदो रहेछ, त्यसको पावर थाहा पाएँ है। एकदमै म धन्यवादी छु, मेरो हृदयबाट आभारी, एकदमै धन्यवादी। तपाईँहरूले गर्नुभएको हरेक कुरोमा प्रार्थना, उपवास, फाइनेन्सियल सपोर्ट, हरेक कुराको लागि एकदमै धन्यवाद। तपाईँहरूको उपस्थितिको लागि एकदमै धन्यवाद। बिजनबारीको काजुली फर्केको छ। अनि जतिजनाले हुँदैन, गर्नु सक्दैन भन्नेहरू चाहिँ अलिकति पनि बोल्नु सकेन है। म छक्कै परिरहेको छु, उहाँहरूले चुपचाप चाहिँ बस्नुभयो, मान्छे पठाइदिनु भयो होइन, लुकेर आउनु भएको थियो धेरैबाट है। तर उहाँहरूले चिठी पत्र काट्ने अहिलेसम्म पनि मैले सोधीखोजी गर्दैछु, त्यस्तो अहिलेसम्म केही पनि एक्सन चाहिँ लिनु भएको छैन। कसैलाई पनि चिठी काटेर सस्पेन्ड गर्नेहरू कुराहरू अहिलेसम्म चाहिँ भएको छैन रहेछ। अनि यो चाहिँ एकदम ठुलो धन्यवाद। देश विदेशबाट प्रार्थनाको यो जोडी नै रहनेछौँ। एकदमै धन्यवाद, गाइडेन्स गरिदिनु।
हुन्छ, हामी सिस्टर सुनैनालाई धन्यवाद दिन्छौँ। अब बिजनबारीबाट अरू कोही पनि छ जस्तो लागेन। यदि कोही हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र यदि छैन भने तपाईँहरू जतिजना अरू कालिम्पोङबाट, गान्तोकबाट टिमहरू आउनु भएको थियो र तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ यो समयमा। यहाँ सिस्टर मर्सी हुनुहुँदो रहेछ, उहाँलाई समय दिन्छु म।
जय मसीह। सम्पूर्ण हाम्रा परमेश्वरको घरानामा हुनुभएका आमा, दिदी, बहिनी, साथै आदरणीय पास्टर बुवा, यो पालिको हाम्रो बर्निङ बुस बिजनबारीमा विशेष त तपाईँहरूको ठुलो हात छ है। प्रार्थना, प्रेयर वारियर, जुन चाहिँ इन्टरसेसरी प्रेयरले गरिदिनु भएको प्रार्थनाको प्रत्युत्तर फलस्वरूप आज बिजनबारीमा यति ठुलो मिसाल पड्केको छ। अनि हामी आशिषित बनेका छौँ। फिडब्याक एकदमै राम्रो आएको छ। हामीले नानीहरूलाई पनि सोधपुछ गरिरहेका थियौँ है, अनि प्यारेन्ट्सहरूलाई पनि। अनि प्यारेन्ट्सहरू पनि यति बिघ्न, यति बिघ्न खुसी हुनुहुन्छ कि नानीहरूले चाहिँ घरमा गएर बर्निङ बुस सङ्गतिमा बसे पश्चात चाहिँ घरमा गएर चाहिँ उनीहरू पहिला चाहिँ आमा बाबाहरूसँग प्रार्थनामा बस्नु मान्दैन थियो अरे है। तर अहिले चाहिँ उनीहरू आमा बाउ प्रार्थनामा बस्नु, गाउनु थालेपछि नानीहरू आएर थपक थपक बस्छ अरे है। यस्तो खुसी लाग्यो। अनि आमाहरू पनि बाउहरू पनि एकदमै खुसी हुनुहुन्छ। यस्तो प्रोग्राम, यस्तो सेवाकाई चाहिँ राखिबस्नुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अनि अघि बहिनी सुनैनाले भन्नुभएको जस्तै अब मलाई पनि त्यही लाग्छ, निभेर जानु हुँदैन, यो चाहिँ बलि नै रहनुपर्छ, अझै धेरै बल्नुपर्छ भन्ने मलाई लाग्छ। यो जुन चाहिँ बर्निङ बुस हुनुभन्दा अगाडि पहिला हामी जसरी अनलाइन सङ्गतिमा बसिरहेका थियौँ, थाहा थिएन यो बर्निङ बुस सङ्गति हाम्रो बिजनबारीमा हुन्छ भनेर। अनि मलाई पनि तपाईँ पनि जोडिनुहोस् भनेर भन्दै गर्नुहुँदाखेरि म पनि जोडिएँ। अन्त जोडिँदाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ मलाई पनि यति बिघ्न फिक्री लागिरहेको थियो हाम्रो नानीहरूको लागि। सबै सङ्गति भइराखेको छ, आमा दिदीबहिनीको सङ्गति पनि भइराखेको छ, बाबुहरूको पनि भइरहेको छ, युथहरूको पनि भइराखेको छ, तर किन नानीहरूको सङ्गति चाहिँ नभएको होला? यो दिनहरूमा नानीहरूले भाङ धतुरहरू खाएर मातेर है, आमाहरूलाई बाउहरूलाई धेरै रुवाइरहेको छ। बिजनबारीको हरेक घर घरानालाई हेऱ्यो भनेदेखिलाई आज हरेक आमा बाउ रोइराखेको छ है। किन हाम्रो बिजनबारीमा पनि यस्तो सङ्गति हुनुपर्थ्यो, कसरी गर्नु होला, के गर्नु होला भन्ने एउटा भित्र है बोझ भइराखेको थियो। अनि त्यस्तो हुँदै गर्दाखेरि टक्क यो अनलाइन सङ्गतिमा म जोडिएँ। अनि मैले सुनैना बहिनी, सुषमा सिस्टरहरूलाई भेटेँ, हाम्रो यहाँनिर रोजमेरी सिस्टरहरूलाई, एक्लो आमा दिदी बहिनीहरूलाई पनि मैले त्यहाँनिर भेटेँ। त्यहाँनिर भेट्दै गर्दाखेरि यो कुराहरू हुन गयो। अनि मैले अत्तालिएँ है, त्यो कुरा सुन्ने बित्तिकै अत्तालिएँ, उइ यस्तो यो त हुनुपर्छ भनेर। अनि मैले बिजनबारीमा तल दिदीलाई पनि मैले कल गरेर भनेँ, यस्तो यस्तो कुराहरू हुँदैछ, किन हाम्रो बिजनबारीमा देबोरा आमा झुन्डको एउटा वेदी खडा गरेको छ, यदि भए त्यहाँनिर सङ्गति हुन्छ भनेदेखिलाई चाहिँ लु है दिदी, अब हामी एकदम खडा हुनुपर्छ भनेर यो कुराहरू मैले उहाँसँग बाँटेँ है। अनि त्यस्तो हुँदै गए पछाडि म त्यतिखेर चाहिँ म बेङ्गलोरमा थिएँ। अनि घरमा आएपछि त हामी भेट भयौँ, सुनैना बहिनी, रोजमेरी सिस्टर है, अनि हाम्रो दाजुभाइहरू, हाम्रो पास्टर बुवाहरू पनि भेट भयौँ। योभन्दा अगाडि पनि हामीले 2016मा पनि एउटा सङ्गति राखेको थियौँ, 10मा जोसुवा हिमालयन भनेर राखेको थियौँ। तर त्यतिखेर चाहिँ सङ्गति गर्दाखेरि चाहिँ हामी एउटा सानो झुन्ड, एउटा मण्डली मात्रै थियौँ। अनि हामीलाई सहायता गर्ने पनि को पनि थिएन है। अनि त्यतिखेर चाहिँ सिल्भानस दाजुले राख्नुपर्छ मर्सी बहिनी भनेर भन्नुभएको थियो। र हामी सानो, अहिले मैले सम्झिँदाखेरि कसरी राख्यौँ भन्ने मलाई जस्तो लाग्छ है। तर त्यति बेला पनि प्रार्थनाकै प्रत्युत्तर हो। यति साह्रो 3 दिनको, अहिले म सम्झिँदाखेरि अचम्मै लाग्छ, कसरी चाहिँ राख्यौँ 3 दिनको चाहिँ होइन, अचम्मै लाग्दो भनेर यो बर्निङ बुस सकेपछि मलाई पनि म त्यो सम्झेँ है। अनि तर हामीलाई कसैले पनि साथ दिएन। जब हामी जोसुवा हिमालयसँग जोडिएर सङ्गति गर्न थाल्यौँ, यहाँको धेरै मानिसहरूले हामीलाई विरोध जनाउन थाल्यो है। अन्त हामीलाई के लाग्यो भनेदेखिलाई चाहिँ, मलाई चाहिँ के लाग्यो भन्दा सत्यतामा जब हामी खडा हुन्छौँ भनेदेखिलाई सत्यमा खडा हुनेहरूलाई चाहिँ कुनै टेको चाहिँदैन। हामी जे गर्यौँ, हामीले गर्यौँ गर्यौँ भन्नेपट्टि म चाहिँ गएँ है। अनि हामी त्यसरी नै अहिलेसम्म पनि अडिरहेका छौँ। तर यो पालि चाहिँ जब हाम्रो यहाँ सिस्टरहरू, सुनैना बहिनीहरू है, असीम सर, हामीले यहाँनिर आएर हामीले जब भेटायौँ यहाँहरूलाई, हाम्रो सन्तानहरू आइपुगेको छ है, हामीलाई फिल भएको एकदम बल आएको है, एकदमै अझ अब चाहिँ भन्ने खालको भइराखेको छ है, एकदम जोसिराखेका छौँ र फिडब्याक पनि राम्रो आइराखेको छ। अघि नै भनिहाल्नुभयो, एउटा ऐतिहासिक यो एउटा सङ्गति भएको छ र अझै हामीले यस्तो सङ्गति राख्नुपर्छ। अनि हामी धन्यवाद दिन्छौँ, देश विदेशबाट धेरै है योद्धाहरूले प्रार्थना गरिदिनु भयो, सहायता पनि पुर्याइदिनु भयो। अनि विशेष धन्यवाद त हामी सिलगढी इन्टरसेसर प्रेयर टिमलाई नै दिन्छौँ। अनि यहाँको गुरुबा पास्टर एड्रिनज्यूलाई है, अनि सम्पूर्ण तपाईँहरू जति पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो बिजनबारीलाई साह्रै माया गर्नुभयो, एकदमै मुरी मुरी धन्यवाद। हामी धन्यवाद सेवा तपाईँहरूलाई केही पनि दिन सकिरहेका छैनौँ। हामी फेरि पनि भेटौँ, फेरि पनि यस्तो सङ्गतिमा जुटौँ भन्ने मलाई लाग्छ। अनि यति नै छ मेरो चाहिँ। जय मसीह सबैलाई।
हाम्रोमा अझै पनि समय छ अनि 18 मिनट्स छ र अझ सिलगढीको टिमलाई भन्दाखेरि पनि गान्तोकबाट, दार्जिलिङबाट आउनुभएको टिमहरूलाई हामी समय दिन्छौँ र उहाँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा। दार्जिलिङ, कालिम्पोङ, गान्तोक, सिलगढीलाई लास्टमा।
है, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरको वचनले भन्छ है, म काम गर्छु, मलाई कसले रोक्न सक्छ भनिकन है। अनि अहिले हामी बिजनबारीको टिमले सेयर गर्दै गर्दाखेरि है, प्रभुको वचन याद आयो है, म काम गर्छु, मलाई कसले रोक्न सक्छ भनिकन है। अनि यो सबै सक्सेसफुल भएको यो काम अनि प्रेयर टिम है, यसरी हामी बस्नु पाएको अनि तपाईँहरूको सबै म्यानेजमेन्ट सबै कुरा है भएको चाहिँ है, सबै कुरा चाहिँ प्रभुलाई नै महिमा भएको होस् है। प्रभुले गर्नु नभएको भए त हामी केही पनि गर्नु सक्थेन है यो कुरामा। विशेष गरी किन म है तपाईँलाई भन्दैछु भनेदेखिलाई म एउटा वचन पढिकन है केही कुरा म है दाजु सलोमन दाजुसँग बात मार्दै थिएँ। सो केही कुराहरू सल्लाह भएको छ र म बिजनबारी टिम अनि हामी सबै इन्टरसेसर प्रेयर टिमलाई पनि है म यो कुराहरू भन्न चाहन्छु। एउटा वचन पढिहाल्छु है म, हिब्रू 5:7 है। आफ्नो शरीरका दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउन सक्ने हुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दा उहाँको सुनाइ भयो है। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि उहाँले भोग्नु भएको शासनद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। आमेन है। येशू ख्रीष्ट है हाम्रो है, येशू ख्रीष्टले गर्नुभएको जुन है हाम्रो निम्ति गर्नुभएको है, उहाँले आफ्नो मानिस है एउटा मान्छेको रूपमा हुँदाखेरि उहाँले जस्तो प्रकारले प्रार्थना गर्नुभयो एउटा प्राणको है, एउटा हाम्रो लागि है उहाँले यसरी आँसु बगाइकन है उहाँले बलिदान हुनुभन्दा अगाडि आफ्नो पितातर्फ है पुकार गरिकन शक्तिशाली प्रार्थना गरेको छ यहाँ है। अनि प्रभु येशू ख्रीष्टले त प्रार्थना त्यसरी गर्नुभयो है त्यो टाइमको लागि भन्दाखेरि झन् हामी त झन् कसरी है, हामी झन् किन नगर्ने भन्ने कुराहरू अहिले तपाईँ बिजनबारी सेयर गर्दै गर्दा मलाई याद आउँदै थिएँ। हुन्छ, म अस्ति जसै हामी अल्टर कल हुँदै थियो है, हामी प्रार्थना गर्नु पस्यौँ है, आफ्नो आफ्नो जिम्मा लिएर पसिरहेको थियो। एकदमै गर्मी थियो तर पनि हामीले जिम्मेवारीलाई लिँदै गर्दाखेरि है म मेरो सेयरिङबाट है म तपाईँलाई के कुराहरू भन्न चाहन्छु। अनि थुप्रै नानीहरूमा प्रार्थना गर्दै थियौँ। अनि एउटा छोरीलाई भेटेँ मैले, मलाई अब नाम त याद छैन, अनुहार पनि भेटेँ चिन्दिनँ अहिले, सायद 10-11 वर्षको थियो होला छोरी। अनि उसलाई भेटेँ अनि प्रार्थना भइरहेको थियो एकदमै त्यहाँ हलमा। अन्त उसलाई मैले कानमा भने के को लागि प्रार्थना गरिदिउँ भनेर है, त्यहाँदेखि चाहिँ उसले भन्यो म चाहिँ पुरा घरमा मुख लाग्छु है, घरमा आमा बाबाहरूसँग पुरा मुख लाग्छु, अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ है, प्रार्थना गरेँ त्यो छोरीलाई। त्यहाँबाट फेरि अगाडि बढ्दै गर्दा एउटा यस्तै 12, 13, 12, 13, 14 इयर्सको छोरी थियो। म नाम त याद छैन, अनुहार पनि देखेँ भने चिन्दिनँ है।
नानी थियो एउटा राम्री भएर स्मार्ट छोरी थियो है। अनि उसको छेउमा गएँ मैले। अनि त्यति बेला त अब आफ्नो निम्ति उनीहरूको निम्ति प्रार्थना है हुँदै थियो। अनि मैले फेरि उसलाई कानमा गएर भनेँ, के को लागि प्रार्थना गरिदिनु नानी भन्दाखेरि चाहिँ त्यहाँदेखि उसले मलाई भने, मेरो चाहिँ आमा पापा डिभोर्स भएको छ, अनि त्यसको लागि गरिदिनुहोस् अरे। अन्त कस्तो यहाँ भित्र कस्तो भएँ नि, ला प्रभु म के को लागि प्रार्थना गर्नु, म त उसको छुटकाराको लागि भनेको त उसलाई त उसको फिक्री छैन रहेछ है। त्यो सानो छोरीलाई चाहिँ परिवारको उसलाई है कस्तो फिक्री रहेछ भन्ने कुराहरू भयो। अनि मैले के प्रार्थना गर्नु प्रभु भन्ने भएँ। अनि उसलाई च्याप्पै पक्रेँ कुरा भने, ऊ भित्र भएको त्यो हर्ट भएको जुन चाहिँ छ है, उसको इमोसनको भएको त्यो कुरालाई प्रभु तपाईँले हिल गरिदिनुहोस् भनेर त्यति प्रार्थना गर्नु आयो। अनि अर्को कुरा चाहिँ एउटा प्रभुको वचन आयो है, एउटा दुध खाँदै गरेको आमाले त आफ्नो नानीलाई छोडेर जान्छ भनेदेखिलाई त है परमेश्वरले भन्नुहुन्छ म चाहिँ है तँलाई छोड्दिनँ भनिकन। अनि त्यो वचन भन्नु आयो, मैले नानीलाई प्रार्थना भने अनप्रार्थना त्यो कुरा भयो है। त्यहाँदेखि त्यतिकै मैले याद गरिनँ, अरू प्रार्थना गर्दै गर्दै गयो। अनि त्यतिकै सेवकाई सक्यो है, शक्तिशाली सेवकाई भयो। एकछिन बिहान म अगाडि रोजमेरी सिस्टरलाई एकछिन भेटेको थिएँ एउटा बातमा हिँड्ने बेलामा है, सिस्टर सुनैनालाई एकछिन एक झलक भेट्यो अनि हामी हिँडिहाल्यौँ है आफ्नो आफ्नो उसमा। जस्तो अब खेतालाहरूले आफ्नो खेतबारीमा है काम गरिसकेर अब आफ्नो आफ्नो लाग्छ नि है, त्यसरी हामी लागिहाल्यौँ। अन्त घरमा आएर बेलुका प्रार्थना गरेँ है, त्यो नानी कता कता याद आउँदै थियो, तर फेरि भोलिपल्ट बिहान बसेर प्रार्थना गर्दै गर्दा प्रभुले त्यो नानीको लागि प्रार्थना गर्नु लाउनु भयो। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुले सट्टै है मेरो भित्र एउटा कुरा यस्तो यहाँ दुख्यो याद भयो है। त्यहाँ गएर त हामीले उनीहरूलाई एक एकजनालाई गएर जस्ट सोध्यौँ, प्रार्थना गऱ्यौँ है, उनीहरूले सेयर गर्यो, प्रार्थना गऱ्यो, सक्यौँ है। तर त्यो छोरीले त यस्तो आशा लिएर आएको थिए हामीलाई होइन है, यो सेवकाईमा प्रभुमा एउटा के कुरा आशा लिएर आएको रहेछ उसले, यति ठुलो आशा लिएर आएको रहेछ कि उसलाई यति साह्रो भित्र भइरहेको रहेछ कि मेरो आमा बाबु चाहिँ डिभोर्स भएको छ है, मलाई याद छैन को नानी हो, डिभोर्स भएको छ, अनि के चाहिँ पाउँछु म यो सेवकाईबाट है, केही त प्रभुले मलाई छुटकारा दिनुहुन्छ, केही पाउँछु मेरो परिवारमा, केही कुरा त है प्रभुले गर्नुहुन्छ भनेर एउटा आशाले आएको रहेछ त्यो छोरी क्या। अनि त्यति बेला त मैले प्रार्थना गर्दै गर्दा त्यस्तो सिरियस त भइनँ, मलाई मनमा त लाग्यो एज अ एउटा आमा भएर होइन, तर बिहान आएर प्रार्थना गर्दै गर्दा यस्तो दुख्यो यहाँ के हो है, त्यति प्रार्थना मात्रै गरेर त छोडिदिएको मैले भन्ने भए, प्रभु मैले त त्यति मात्रै प्रार्थना गरेर छोडिदिएँ त अब त्यहाँदेखि के हुन्छ त्यो नानी, त्यतिमा के पायो होला र उसले के चाहिँ बुझ्यो होला भन्ने कुराहरू भयो। अनि मलाई पुरा भित्रबाट साह्रो पऱ्यो, होइन केही गर्नुपर्छ हामीले है, यति मात्रै बसेर हुँदैन है। एउटा नानीको मात्रै अब मैले भेट्दैछु नि है, त्यत्रो 100जना नानीमा चाहिँ कस्तो कस्तो लिएर आएको थियो होला नानीले, कतिजनाले भन्नु पनि सकेको थिएन, त्यतिकै गयो होला है, कतिजनाले भन्यो, तर हामीले त्यसरी जस्ट एउटा डेलिभरेन्सको प्रेयर मात्रै हुँदै थियो, त्यहाँ हिलिङको प्रेयर मात्रै हुँदै थियो। सो त्यो प्रेयर सायद सरिएको थियो होला, प्राणको पनि कतिवटा थियो होला, तर नानीहरूले त अब एउटा क्लियर हार्ट लिएर आएको हुन्छ नि त, म के कुरा पाउँछु है, केही समस्याको समाधान हुन्छ भनेर पनि आएको हो नि त उहाँहरू। अन्त है उनीहरूको लागि फर्स्ट टाइम थियो कतिवटा त्यो एक्सपिरियन्स। अनि त्यो छोरीलाई देख्दै अहिलेको नानीहरू हाम्रो स्मार्ट छ नि त है, अब सानै नानीहरू त कस्तो ज्ञानी हुन्छ भनेपछि उता ठुलो छोरी थियो, उसलाई त्यो ठुलो त्यो उसको समस्या उसलाई छैन, तर त्यो आफ्नो फ्यामिली प्यारेन्ट्सको समस्या लिएर आउँदै गर्दा है, आजको दिन हाम्रो ठुलो मान्छे चाहिँ नानीहरूको समस्या लिएर आउँछ। अनि त्यो छोरीले त्यो भन्दै गर्दा है मलाई देख्दै गर्दा उसलाई एउटा आशा भयो होला, तर म त को हो र है प्रभु, त्यति मात्रै भन्ने भयो। अनि मलाई पुरा है उकुस मुकुस भयो। अनि मैले के गर्नुपर्ने हुन्छ, मेरो यहाँ फोन आयो कि, अन्त मैले फोन आएर डिस्कनेक्ट भएछ। हजुर सुन्नुहुँदै होला है, सुन्नुहुँदै होला है। हजुर अनि फोन गरेँ है, त्यहाँदेखि दाजुले उठ्नु, म अलिक छिटो सर्टकटमा भनिहाल्छु है मेन कुरा चाहिँ। अनि मैले यो कुराहरू सेयर गरेँ, के गर्नुपर्ने दाजु, यतिकै छोड्नु के गर्नुपर्ने यस्तो भन्दै गर्दाखेरि चाहिँ त्यहाँबाट बात मार्दै थियो हामी। अनि दाजु पनि पुरा थाकेको छ आज त, म पनि अलिक ढिलो उठी पठाएँ भने हामी बात गऱ्यौँ। अनि यस्तो भयो यस्तो भयो, त्यस्तो त कतिजना नानीहरू थियो होला दाजु, के गर्नुपर्ने योमा भन्दाखेरि चाहिँ बादमा हामी फलोअप गर्नु पर्छ भन्ने कुराहरू है हामी बात भयो। अनि एउटा चाहिँ के भयो भने चाहिँ सबै है म यो इन्टरसेसर प्रेयर टिम आज हामी जति पनि जुडेको छौँ, म पनि है यो कुरालाई हामी सिक्दैछ नि त, भर्खरै हामी यो भेला भएको है 1 इयर भएको छैन होला म चाहिँ यहाँ कनेक्ट भएको। सो यो कुरा हामी भर्खर सिक्दैछौँ। अनि जहाँ पनि हामी सेवकाई जान्छौँ यसरी भेट्छौँ भनेदेखिलाई चाहिँ त्यो टाइममा अस्ति बिजनबारीमा त्यो सिचुएसनै थिएन, हामीले नानीहरूलाई नाम सोध्ने कन्ट्याक्ट लिनेहरू थिएन है। अनि हामीले जहाँ पनि त्योहरू गर्छौँ नानीको नाम अनि म कन्सल्ट गर्दैछु भनेदेखिलाई त्यो नानीको नाम अनि कन्ट्याक्ट नम्बर चाहिँ टक्कै टिप्नु पर्ने रहेछ है। त्यहाँबाट यदि मैले त्यो टिपेको हो भने चाहिँ म यहाँबाट रोजमेरी सिस्टर सुनैना उहाँहरूसँग म बात मार्नु सक्थेँ नि त है। सो हाम्रो फर्स्ट टाइम हो। अनि दाजुले हामीलाई यसरी गर्नु भनेर है आइपिटी टिममा पनि यो कुराहरू इन्फर्मेसन गर्नुपर्ने रहेछ। फेरि हामी भिन्दै भिन्दै ठाउँमा यसरी अब जाइरहनु पर्ने हुन्छ है मिनिस्ट्री टिम प्रेयरमा। सो यो कुरा रहेछ। अनि अर्को कुरा चाहिँ मैले के भनेदेखिलाई हामी सिक्दैछौँ यो कुराहरूमा, तर हामी इन्टरसेसर प्रेयर टिम भेला भएको छौँ, हामी प्रार्थनामा त बसिरहेको छौँ, तर हामीलाई यो प्रेयरको कहाँ जान्छ, अब यो प्रेयरले कहाँ लिएर जान्छ है, यो मुभमेन्टले कहाँ लिएर जान्छ हामीलाई यसको अलिकति भित्र गइरहेको टिचिङ पनि हामीलाई चाहिएको छ भनेर म आफै यो कुरालाई माग्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, अब साँच्चै म पनि बहिनी यही प्रेयरको प्रिपेरेसनमा बस्दैछु। अनि यो त अब प्रेयर टिम त हामी त इन्टरनेसनल हामी यहाँ भेला हुन्छौँ है, त्यसले गर्दा एक दिन चाहिँ दुईवटा सेसन गरेर जुममा म तपाईँलाई यो टिचिङ दिन्छु भन्नुभयो। अनि मैले भने हामीलाई इन्टरसेसर प्रेयर टिममा pastor Adrian as a pastor उहाँले त हामीलाई डोराइरहनु भएको छ, तर एउटा टिचरको एउटा टिचिङ फेरि अर्कै प्रकारको हुन्छ। पास्टरले डोराउनु पर्ने हामी उहाँ एज अ है गुरु भएर हामीलाई सम्हालिरहनु भएको छ एभ्री टाइम। र हामीलाई यो प्रेयरको मेन थिम हामी कहाँ जान्छ, मतलब प्रेयर रिलेटेड मात्रै हामीलाई एउटा टिचिङ चाहिएको छ भनेर मैले कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले यो कुराहरू भन्नुभयो। अब कहिले हामीलाई भन्छ यो थाहा छैन। अनि अर्को कुरा किनभने हामी त्यो लेभललाई पनि बढाउनु पर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ त्यो कुराहरू भन्नुहुँदै थियो। अनि सायद फलोअप पछि है बिजनबारीसँग पनि गर्नुहुन्छ होला यो बात है। अन्त यो है अहिले सेयरिङ सुन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखिलाई चाहिँ एउटा फेरि अर्को ट्रेनिङ पनि है दिन्छु भनेर भन्नुभएको छ हामीलाई। जति पनि यो इन्टरसेसर प्रेयर टिम हामी यहाँ जति छौँ बिजनबारीदेखि लिएर हामी सबैजना सायद एक दिन हामीलाई जस्तो यो डेलिभरेन्स प्रेयर अनि हिलिङको प्रेयरहरू हुँदै गर्दाखेरि कसरी हामी नानीहरूसँग डिल गर्नुपर्ने है। अहिले त हामी प्रार्थना गर्दैछौँ, अलिअलि सिक्दैछौँ हामीले, तर आउनेवाला दिनहरूमा कस्तो प्रकारले डिल गर्नुपर्ने, किनभने प्रभुले आफ्नो आफ्नो कलिङ दिनुभएको छ नि त। कोहीलाई चाहिँ काउन्सिलिङको एउटा एकदमै गिफ्टिङ छ है। हाम्रो यहाँ दिक्षेन बहिनी हुनुहुन्छ, यस्तो दामी काउन्सिलिङ गर्नुहुन्छ है बहिनीले एकदमै मजाले। सो कोहीलाई काउन्सिलिङको गिफ्टिङ हुन्छ, कोहीलाई अब अर्कै एउटा अर्कै गिफ्टिङ हुन्छ है। सो त्यस्तो प्रकारले चाहिँ हामीलाई जुममा भयो भने नभए चाहिँ एक दिन हामीलाई बुर्तुकमै त्यो हल प्रिपेरेसन भएपछि चाहिँ हामीलाई ट्रेनिङ दिन्छु भनेर भन्नुभएको छ है। अनि मलाई खुसी लाग्यो यो कुरा सुन्दा, किनभने हामीले सिक्नुपर्ने हुन्छ माथि माथि, तब मात्र हामीले अझै यो सेवकाई हुँदैछ, अझै अब शक्तिशाली सेवकाई प्रभुले गर्नु लाग्नुहुन्छ अनि अझै हामीले पनि त्योलाई बढाउनु पर्ने हुन्छ नि त है। सो हामी प्रार्थना गर्दै गरौँ, हामीले त्यो विभिन्न विषयमा हाम्रो कलिङ अनुसार हामीलाई टिचिङ दिन्छु भन्नुभएको छ। अनि हामीले कसरी नानीहरूलाई यसरी सेवकाईमा जाँदै गर्दा हामीले कसरी प्रेयरमा नानीहरूलाई लिड गर्नुपर्ने, उनीहरूसँग कसरी काउन्सिलिङ गर्नुपर्ने, उनीहरूलाई कस्तो प्रकारको डिल गर्नुपर्ने, यो कुराहरू पनि हामीले सिक्नुपर्ने रहेछ है। सो त्यो कुराहरू मैले बात मार्नु पाएँ। अनि अहिले है मैले यो सेयरिङ बिजनबारीबाट सुन्दै गर्दा मलाई पनि अब मेरो मतलब मेरो भ्यूबाट है म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है। अहिले यस्तो आगो बलेको छ है यो सेवकाईद्वारा है, हिस्टोरिकल है एउटा सेवकाई भन्नुहुँदै थियो नि त है, यस्तो आगो बलिरहेको छ यो सेवकाईबाट। अनि त्यसमा कति कुरा है कतिजनाले एउटा डाहाको कुराहरू पनि होला है कतिवटा ठाउँबाट। अनि तपाईँहरूले प्रार्थना गर्दै गर्दाखेरि विशेष गरी हामी सबैजना इन्टरसेसर प्रेयर टिम है बिजनबारीमा हामी आउनेवाला दिनको बर्निङ बुसको सेलको लागि पनि हामी प्रार्थना गरौँ न है। एउटा सानो सेवकाई एउटा सुरु गर्नुको लागि त 8 महिना लाग्यो प्रभुले भनेपछि एउटा पेसेन्स दिनुभएको नि त, धीरजिलो है। तिमीहरू कतिको त्यो कुरामा स्ट्यान्ड छौ है, कति झुन्ड छौँ, मेजोरिटी होइन तर कति हृदय छ है, जुन हृदयले गर्दा मात्रै यो शक्तिशाली सेवकाई प्रभुले गर्नु सक्नु भएको नि त। आज बिजनबारीको टिमको हृदयले गर्दाखेरि उहाँहरू कम्ती टिममा पनि उहाँहरू खडा भन्नुभएको है, फेथफुल हुनुभएको कारणले गर्दा अनि आउनेवाला है हामी प्रार्थना गरौँ है, बिजनबारीको सेलको लागि पनि हामी प्रार्थना गर्दैछौँ। अनि प्रभुले एक दिन है त्यो ठाउँमा खोल्नुहुन्छ। जसरी कालिम्पोङको 3टा ठाउँमा कन्टिन्यू भइरहेको छ है। हामीले बितेको टाइममा सिलगढीको लागि पनि थुप्रै प्रार्थना गरि नै रहेको छौँ बर्निङ बुस सेलको लागि। सो म सबैलाई है भन्न चाहन्छु, बिजनबारीको आउनेवाला बर्निङ बुस सेलको लागि पनि हामी प्रार्थना गर्दै गरौँ, प्रभुले पक्का नै त्यो ठाउँमा है खोल्नुहुन्छ है। अनि त्यसरी कोही बेला गान्तोकको टिम है, कोही बेला सिलगढी टिम हामी गएर सेवकाई दिनु सक्छौँ, कोही बेला कालिम्पोङ है त्यसरी सेवकाई, कोही बेला दार्जिलिङको टिम सक्छौँ नि त, एकजुट भएर हामी भेला भएर है यसरी गर्नु। सो त्यसले गर्दाखेरि है कहिले अब पछि कस्तो प्रकारले फलोअप हुन्छ बुद्धबाट तपाईँलाई इन्फर्मेसन दिनुहुन्छ होला है। हुन्छ, मेरोबाट आज यति नै है तपाईँलाई सेयरिङ हुन्छ। सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। र हाम्रो समय सिद्धियो है, अनि सो त्यसले गर्दाखेरि अनि हामीलाई पनि कतिवटा कुराहरू सेयर गर्न त मन परेको थियो, तर समयको अभावले गर्दाखेरि सेयर गर्न सकेनौँ। र स्याटरडेको दिन हामी फेरि पनि सेयर गर्छौँ है। स्याटरडेको हाम्रो टेस्टिमोनियलको टाइम हो र त्यो समयमा हामी सेयर गर्छौँ। तर आज विशेष गरी हामीले बिजनबारीको टिमलाई अनि अलिकति तातो तातो हुँदाखेरि नै सेयर गऱ्यो भने चाहिँ रमाइलो हुन्छ। फेरि सेलाइसकेपछि त्यहाँदेखिको बिर्सिँदै जान्छ है के के सेयर गर्नु पर्ने विषयलाई लिएर। र छोटकरीमा आज हामी नेपाल गएको थियौँ अनि नेपालमा पनि हामीले त्यहाँको सेल अनि विशेष गरी अब आउन लागेको यो सेवकाईको लागि नै अनि हामी मिलिकन त्यहाँको झुन्डसँग प्रार्थना गऱ्यौँ है। त्यहाँ धरानबाट अनि त्यसरी के भन्छ मङ्गलबारेबाट, गचियाबाट, इटरीबाट थुप्रो प्रार्थना गर्ने आराधनाको दलहरू सबैजना भेला भएको थियो त्यहाँ। अनि उनीहरू चाहिँ आज होल नाइट प्रेयरमा पनि उनीहरू प्रार्थना गर्नलाई उनीहरू अहिले यो समयमा प्रार्थना गर्दैछ। अनि उहाँहरूले हामीलाई समय दिनुभएको थियो। हामी यहाँबाट अप्रोक्सिमेटली सायद 6-7 बजीतिर यहाँबाट निस्क्यौँ। अनि त्यहाँ पुग्दा ओर्दा 8-9 त्यस्तै 10, 10:30 भइसकेको थियो। र हामी एटलिस्ट अबाउट त्यहाँ 2 बजीसम्म बसेर अनि प्रार्थना गर्दै र अनि त्यस पछाडि अनि फेरि पनि त्यहाँबाट हामी फर्केर आयौँ। र प्रभुले हामीलाई राम्रो समय दिनुभयो त्यहाँको दलसँग अनि यसरी प्रार्थना गरिकन फर्केर आउनमा। र अब उनीहरूले पनि त्यो जति पनि प्रिपरेसनहरू गर्दैछ, विशेष गरी अब 1, 2, 3 तारिकको लागि अक्टोबर, अब सेप्टेम्बर महिना लाग्नु आँट्यो र अब धेरै समय बाँकी छैन। र सो त्यसैले गर्दाखेरि अनि हामी पनि उनीहरूलाई प्रार्थनामा सम्झिरहन्छौँ र फेरि पनि एकचोटि त्यहाँ जानको लागि हामीले उनीहरूलाई सेयर गर्दै थियौँ। अब नेक्स्ट टाइम चाहिँ हामी फेरि पनि यो नेक्स्ट आउँदो मन्थमा चाहिँ हामी त्यहाँ जुन चाहिँ भेन्यू छ त्यो भेन्यूमा गइकन हामी प्रार्थना गर्छौँ भनेर मैले उहाँहरूलाई अनि सेयर गर्दै थिएँ। अनि सायद कमिङ मन्थमा हामी फेरि पनि गएर त्यहाँको भेन्यूमा गएर हामी प्रार्थना गर्छौँ। र सो प्रभुलाई धन्यवाद नै, अनि धन्यवाद चाहिँ किनभने आज परमेश्वरले हामीलाई चाहिँ प्रार्थना मात्रै होइन तर यसरी ठाउँहरूको प्रिपरेसनदेखि लिएर त्यहाँको झुन्डहरूसित गएर प्रार्थना अन्तर्विन्तीहरू गर्दै उहाँले सहायता गरिरहनु भएको छ। हुन्छ, आजको अपडेट यो। र साथै हामीले कतिवटा त्यहाँको सेवकाई सम्बन्धी लिएर उनीहरूले कतिवटा प्रिपरेसनहरू गर्दैछ, उनीहरूलाई कतिवटा कुराहरूको खाँचोहरू छ। सो तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्। र अब हामी बिस्तारै अनि त्यो सेवकाईमा हामी कसरी सहभागी हुन सक्छौँ, कसरी सहायता गर्न सक्छौँ र त्यसको लागि पनि हामी तयारी हुँदै जान्छौँ नि। किनभने हामीले यसरी आज ठाउँ ठाउँमा अनि स्पेसली आज एउटा टिम भइकन अनि हामीले उनीहरूलाई कसरी सहायता सहयोगहरू पुर्याउनु पर्ने हो, सो त्यो विषयलाई लिएर हामी प्रार्थना गरौँ, सोचौँ। र सो यो विषय तपाईँहरूको अगाडि मलाई राख्न मन परेको र आजको दिन सम्बन्धी लिएर सेयर गर्नु मन परेको हाम्रो भिजिटको बारेमा। र प्रभुलाई धेरै धन्यवाद। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको समयको लागि। र तपाईँलाई विशेष गरी धन्यवाद, तपाईँले हामीलाई सुन्दर समय दिनुभयो अनि यसरी हामीले धेरै कुराहरू सुन्न सक्यौँ, धेरै कुराहरू प्रभु हामीले बुझ्यौँ। अनि कसरी तपाईँले अनि प्रभु आज हामीलाई सहायता अनुग्रह गर्नुभयो र कसरी प्रभु आज धेरै कुराहरू अनि तपाईँले तयारी गर्न भइरहेको कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद प्रभु, तपाईँले for such a time as this, यानि यस्ता समयहरूको निम्ति नै तपाईँले हामी प्रत्येकलाई तयारी गर्नुभएको छ। किनभने साँच्चै नै प्रभु, आज तपाईँको राज्यको कामहरू चाहिँ अब पुरा हुन परेको छ। अनि तपाईँले हामीलाई यो दिन र यो समयहरूमा प्रभु एउटा ठुलो दल र झुन्ड तपाईँले बनाउनु भएको छ र जसद्वारा चाहिँ यो शक्तिशाली कार्यहरू तपाईँले गर्न भइरहेको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। र प्रभु, आजको दिन, आजको समयको लागि धन्यवाद। विशेष गरी बिजनबारीमा तपाईँले जो जति सेवकाईहरू गर्नुभयो, अनि प्रभु तपाईँले जसरी त्यहाँको नानीहरूको हृदयहरूको उनीहरूले दिएको गवाईदेखि लिएर उनीहरूको जीवनमा गर्नुभएको कामहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझ प्रभु त्यहाँ आउने हरेकको जीवनमा पनि तपाईँले प्रभु नयाँ कार्यहरू सुरु गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले यसरी साँच्ची नै अनि जतिजनाहरू प्रभु त्यो सेवकाईमा सहभागीहरू भए, आज कसैलाई पनि तपाईँले छोड्नु भएको छैन, त्याग्नु भएको छैन भनिकन हामी विश्वास गर्छौँ। र आउँदो दिन र समयहरूमा पनि प्रभु तपाईँले त्यो ठाउँमा, त्यो भेगमा एउटा शक्तिशाली पुस्तालाई तपाईँले तयारी गर्नुहुँदैछ। र सो यो सबै कुरोको निम्ति आज तपाईँका छोराछोरीले जो जति योजनाहरू बनाएका छन्, यानि भविष्य सम्बन्धी लिएर के के गर्नुपर्ने, कसरी गर्नुपर्ने, अनि यो सबै विषयमा प्रभु तपाईँको हस्तक्षेप भएको होस् र तपाईँले नै प्रभु तपाईँको छोराछोरीहरूलाई यसरी सबै कार्यहरूमा सहायता र अनुग्रह गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु आजको यो दिन र समयको लागि। अनि प्यारो प्रभु, अब फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हो। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमेश्वरले आफ्नो मुहार अनि तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमेश्वरले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह। हामी भोलि बिहान भेट्छौँ।
जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
बिहान भेटौँ।
तपाईँहरू कति बजी फर्किनु भएको, आइपुग्नुभयो सिलगढी?
7:30, 8 बजेको थियो। हजुर।
यत्तिकै।
अब नेपालको लागि एकदम उभिनुहोस् है सबैजना। बिचरा त्यो जवान छोराछोरीहरूले
गर्दा। Good night.
एकदम त्यो ठाउँको लागि एकदम उभिनुहोस् है।
हजुर, एकदम जवान छोराछोरीहरू उभिएको छ यो सेवकाईको निम्ति, त्यो पनि 3 दिनको सेवकाई। उनीहरूले हलहरू सबै बुक गरिसक्यो भनेर भन्दै थियो। त्यो हलको मात्रै 1,60,000 रुपियाँ।
हलको मात्रै त्यत्रो छ अरे बिचराहरू।
हलको मात्रै त्यति, त्यस्तो एक्सपेन्सिभ।
जसमा एक दिन चाहिँ बर्निङ बुस, एक दिन चाहिँ बर्निङ बुस।
हजुर।
3 तारिक चाहिँ बर्निङ।
हुन्छ।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।